तर आज मेरो फोनको स्टोरेज चाहिँ फुल नहोस् के। यत्रो लाइन छ यार, 1-2 घन्टा भइसक्यो त्यही नै। उखुबारी उखुबारी यस्तो धुलै धुलो छ, ह्युज क्राउड के अति। यहाँ फेरि जति पनि छन् होइन गाइस, सब नेपाली छन् के। आज गरम जिलेबी अब त म आउँदैन टिकुनिया।
ह्याप्पी तिहार, ह्याप्पी तिहार।
ह्याप्पी तिहार। यता यता।
डराउँदैछ गाइजहरू, यस्तो त दादा छ छ्या।
So alright gang, what's up? Welcome back to my another video. So we are today going होइन, आज चाहिँ हामी टिकुनिया गइरहेछौँ अनि भिडियो चाहिँ ब्याक टु ब्याक भिडियो आउँछ। And don't forget to like, comment, share and subscribe my YouTube channel होइन, नयाँ हुनुहुन्छ भने if. So आज चाहिँ इन्डियातिर गएर होइन ग्याङ, चल्दैछ केटा हो टिकुनिया। अगाडि अङ्कल र दाइ हुनुहुन्छ गाडीमा, म चाहिँ पछि पछि भ्लग बनाउँदै गइरहेको छु, बनाउनु पऱ्यो नि त। अटबटे ग्याङ, यो चाहिँ हाम्रो गाउँको बाटो है, पछाडिको बाटो। आजभोलि फेरि टाइट गरेछ भन्छन् टिकुनियाबाट सामान ल्याउनु यताउति। सो let's see how कति टाइट छ। यिनीहरू कहाँ गइरहेछन्? ए कहाँ गइरहेछौ हो? भ्लग हो त। Let's go. आज हुन्छ यता पुरै धान काटिसकेको रहेछ है गाउँमा सबैले। अनि यहाँ चाहिँ फेरि चम्फाले बोक्दैछन् है धान, अस्ति हामीले बोकेको जस्तै। अनि यो चाहिँ एनसेलको टावर हाम्रो गाउँको लास्ट। यो फेरि हाम्रो गाउँको यो लास्ट यतै हो है ग्याङ। यता पछि त्यसपछि हाम्रो गाउँ सक्यो, यहाँ पछाडि पछि रामपुर पर्छ है, त्यसपछि पुछरी। आज हामी नारायणपुर हुँदै जाने हो। एन्ड अब चाहिँ मोटो भ्लगमै आउँछ है भिडियोहरू, त्यस्तो पनि आउँछ नर्मल, केही छैन। ब्रदर बालेन चस्मा लगाएर आजभोलि चाहिँ सिरो सब सकिसकेको रहेछ, सिरो त्यसको टाइम सक्यो सिरोको। सो गाइज यहाँ चाहिँ सबै यो मान्छेहरू गइरहेछ नि जति साइकलमा, सब टिकुनिया गइरहेछन् के सामान लिन, तिहारको लागि सपिङ भनौँ न। ओए बाबु साहब आफ्नो साइडमा चलाउ भाइ। यहाँ चाहिँ फेरि बाटो फेरि यस्तो छ नि, आजभोलि बनाइसकेको रहेछ। यो पहिला यहाँ सब पिच रोड थियो कि, आजभोलि पुरै यो पिच रोड बनाउने भनेर यस्तो गराएको रहेछ, तर पिच रोडै बनाएको छैन रहेछ अहिलेसम्म। मान्छेहरू चाहिँ पुरै साइकलमा गइरहेछन् कि टिकुनिया। स्ट्रगल is real होइन, पहिला हामी नै जान्थ्यौँ साइकलमै गएको टिकुनिया कतिचोटि। बाटो चाहिँ आज यस्तो रहेछ यार। अझ यहाँको यस्तो छ, अझ टिकुनियाको बाटो कस्तो होला। I hope सबै राम्रै होस्। यहाँ चाहिँ फेरि बाइकवाला मान्छेहरू फेरि सामान लिएर आइसकेको छ, टक्क बिहानै गइदिन्छ नि त सामान लिन, त्यही भएर होला, अब ठ्याक्कै हामी चाहिँ घाट पुग्न लागिसक्यौँ, कोठिया घाट। कोठिया भनिरहेको छ, सरी यार, खै के पो। कहाँ घटुवा कठै यहाँ, कहाँ घटुवा कठै यहाँ? खखरौला हो, खखरौला घाट हामी चाहिँ अब पुग्न आँट्यौँ। यहाँ फेरि वाइल गइरहेछन् मान्छेहरू, साइडमा चलाइदिनु साइकल, फेरि जाला नि जाला। हामी चाहिँ खखरौला घाट भएर जानुपर्छ है टिकुनिया। मान्छेहरू सब टिकुनिया नै गइरहेछन् गाई सामान लिन, सपिङ गर्न भनौँ न तिहारको लागि, अलि सस्तो पर्छ भनेर। आमामामा के हो मान्छेहरू त अति छ त, वाइल गइरहेछ त, हिँडेर पनि गइरहेछन् फेरि। यहाँ फेरि हाम्रो चेकिङ हुन्छ है, यहाँ चाहिँ चेकिङ भइरहेछ के के सामान के कस्तो सक्नु छ। फेरि हाम्रो यताको बोर्डर फेरि खुल्ला हो नि त। यो चाहिँ खखरौला घाट हो है, खखरौला मोहना नदिया लडिया रिभर, मोहना रिभर। पहिला साइकल चलाएर आएँ त यार, दुई घन्टा लगाएर इन्डिया। अहिलेसम्म इन्डियाको यहीँ सामान लिएर फर्किरहेछन्। कोही त राति मेलामा गएको हुन्छन् होइन, टक्क मेलामा गयो, टक्क मान्छेहरू वेट गरिरहेछन् यहाँ, थकाइ मारिरहेछन्, पानी खाइरहेछन् होइन, पानी खाने। अब चाहिँ यहाँबाट चाहिँ बाटो फेरि अब जङ्गल आउँछ कि, जङ्गल भएर जानुपर्छ, फेरि धुलै धुलो छ यार बाटो त। फेरि मलाई यस्तो अफ रोडमा सबभन्दा मजा आउने भनेको मलाई गाडी चलाउन अफ रोडमा हो क्या, तर फेरि अलिकति माउन्ट स्टेबल भएन क्या। यहाँ चाहिँ घोडामा सामान बोक्छन् यसरी टक्क, ए धेरै जस्तो इँटा भाटामा काम लाग्छ क्या, टक्क घोडामा होइन इँटाहरू बोक्यो चिल के। यत्रो आज म के चाहन्छु भने मेरो फोनको स्टोरेज चाहिँ फुल नहोस् भन्छु के। धेरै कुराहरू सुट गर्नुमा मिसिङ भएर हुन्छ, छुट्छ होइन, तर आज मेरो फोनको स्टोरेज चाहिँ फुल नहोस् के गाइज। बाटो फेरि वाइल्ड छ है, एकदम क्रेजी। पागल कुदाउनु हुन्थ्यो तर पछाडि मम्मी बस्नु भएको छ कि फेरि पागल कुदाइ गर्नु त मन थियो। यहाँ फेरि बाटो फेरि त्यस्तै छ, अहिले सिङ्गल भएको भए देखाउँथेँ। मम्मी बस्नु भएको छ पछाडि, मजाले चलाउनु पर्यो एकदमै आरामले। यहाँ चाहिँ मान्छे चाहिँ ड्याम गोल्डी जहिले नि कडा बोल्छ छाडा, हाल मान्दैन कसैको, हिँड्छ त्यसै। गोल्डीले चिन्दैछ। अरे मा कसम बाटो त वे, मान्छेहरू चाहिँ इन्डियाबाट आउनु तिहारको लागि घर फर्किनु लागेको हुनुपर्छ त्यो अटोला। अनि मा कसम बाटो के हो यार, हात सात दुख्न लागिसक्यो त्यहाँ। यहाँ मान्छे आजभोलि यहाँ चेकिङ हुने रहेछ बाइकवाला। के कहाँ कहाँ गरेको रहेछ, कहाँ कहाँ गरेको रहेछ? ए बाइक अगाडि राख्दा हुन्छ होला नि, यता साइड लगाउँदा। यहाँ चाहिँ चेकिङ हुने रहेछ है आजभोलि गर्दा, मलाई चाहिँ थाहै थिएन। उफ जे होस् आजभोलि अलिकति राम्रो त बनाएको छ, बट बाटो चाहिँ त्यस्तै छ के फेरि।
A few moments later.
Finally हामी चाहिँ त्यहाँ क्रस भएर यहाँको इन्डियन आर्मी ब्यारेक पुग्यौँ होइन। अनि आज चाहिँ अलि टाइट गरेको रहेछ, पहिला चाहिँ खुल्ला थियो बोर्डर नेपालको, यता मात्र चेकिङ गर्थ्यो। अनि अब चाहिँ हामी इन्डिया आइसक्यौँ। यो चाहिँ इन्डियाको उखुबारी हो चाहिँ। फेरि यहाँ फेरि इन्डियाको आर्मी क्याम्पमा फेरि यहाँ चेकिङ बोर्डरमा यहाँ फेरि त्यो भिडियो गर्न दिन्न रे। सो म चाहिँ यहाँ भिडियो बनाउँदैन होइन गाइस। अगाडिको बाटो चाहिँ एकदम वाइल्ड छ कि, लास्ट खत्तम अफरोड एकदम। डट बाइकले मजा आउँथ्यो होला यहाँ त चलाउनु। यहाँ पुरै मान्छेहरू गइरहेछन्, यो सबै तिकुनिया जाने होला भने यत्रो नेपालीहरू जान्छ है एक दिनमा भिडियो बनाउनु, ए भिडियो बनाउनु भनिरहेको छु सरी, सपिङ गर्न गाइज। सामान चाहिँ लास्ट आज पूजाको दिन भएर पनि होला यत्रो छ नै पब्लिक आज चाहिँ वाइल्ड। आमामा इन्ट्री गर्नु पनि यत्रो, आमा यहाँ त पुरै जाम छ त यार, वाइल्ड। एक घन्टा लाग्ला फेरि इन्ट्री गर्न, त्यहाँबाट फेरि बाइक निकाल, यहाँ फेरि यहाँ त पुरै जाम छ त यार। यस्तो पाराले त फेरि कहाँ सकिन्छ त यार। ट्राफिक राखिदिनु पर्ने के एउटा हुन्छ नि रुल्स, त्यो वाइज बनाएको भए दामी हुन्थ्यो। यहाँ फेरि पुरै मान्छेहरू है यत्रो छ है। आजै आज पूजा पनि भएर होला I think, that's why सबैजना गइरहेको छन्, यत्रो लाइन बस्नुपर्छ अझ। म चाहिँ बनाउँदैन होइन गाइस भिडियो, यहाँ चाहिँ नत्र कराउँछन् घरे, रुल्स चाहिँ फलो।
यत्रो लाइन छ यार, 1-2 घन्टा भइसक्यो, त्यही नै भएको छैन अझ पुरै कम्प्लिट। नेपालमा दुईजना इन्ट्री गरेछन्, इन्डियामा चाहिँ एकजना मात्र। यो चाहिँ झुर लाग्यो पत्तुर। वर्स्ट एक्सपिरियन्स एभर, वर्स्ट एकदम। अझ पछाडि लाइन कति छ कति नसक्नु छ, सबभन्दा गाह्रो। कति बेला सकेला अब। फाइनली 2 घन्टा लाइन लागिसकेपछि विथआउट एन्ट्रीभित्र पस्न दियो है, आइडी मात्र देखाएर। त्यत्रो पब्लिक के, अझ एकजना मात्र रजिस्टर गर्ने मान्छे यहाँ। गाह्रो छ गाह्रो, अबदेखि आउँदैन यो लास्टचोटि है मेरो टिकुनिया तिहारमा, अब चाहिँ आउँदैन है म चाहिँ गाइज, यो लास्ट हो मेरो टिकुनिया। अनि तिहारको टाइममा त आउँदै आउन्न, अरू टाइममा आउला तर तिहारको टाइममा आउँदैन। झ्याउ भइसक्यो यार, अति भनेको अति। म त के भन्छु बरु नेपालमै किन सामान जति सबै 1-2 रुपियाँको लागि मात्र हो टिकुनिया सस्तो पर्छ भनेर, तर आफ्नो मेहनत जोड्यो भने त बाइक लगेर गयो आयो धुलो खायो सबै त्यो जोड्यो भने इक्वल हुन्छ के। जे गर्नु छ बरु नेपालमै गर गाइस, आउने होइन अबदेखि टिकुनिया सिकुनिया। यस्तो छ है राइट now condition, यस्तो छ है बाटो टिकुनियाको गाइस। उखुबारी उखुबारी यस्तो धुलै धुलो छ, लास्ट झ्याउ बने यार। लास्ट भन्दा लास्ट पत्तुर के, नेपालै ठिक छ क्या, म जस्तै बैठेस्। लास्ट पत्तुर भने गाइस, लास्ट भन्दा लास्ट। यस्तोमा धुलोमा यस्तो पनि हुन्छ यार, पुरै धुलै धुलो। नसक्नु छ बाबा, नसक्नु छ। दैट मुजी धुलै धुलो छ दैट। बिचरा साइकलवालालाई त गाह्रो भयो नि त, गाह्रो भएन, गाह्रो भएन त यो धुलोमा। किन हो कि 1-2 रुपियाँ सस्तो पर्छ भनेर टिकुनिया होइन, त्यही पनि यस्तोमा योभन्दा त आफ्नै ठाउँ ठिक छ गाइज। यहाँ फेरि बिना नम्बर प्लेट, बिना हेलमेट, बिना मिरर ग्लास, लुकिङ ग्लास होइन, यत्तिकै घुम्तिर हुन्छ क्या, धुलै रमाइलो छ नि त। ए बिना नम्बर प्लेट यत्तिकै घुम्छन् क्या, म छ यहाँकोलाई धोती नभनौँ भैयाहरूलाई, सरी है, यहाँको भैयाहरूलाई त बहुत छ त। Finally we are in Banbirpur right now guys. Tikuni आउन अझ टाइम छ थोरै, यहाँ साइड लाइट पनि दिन्नन् क्या यहाँको भैयाहरूले। यस्तो छ अझ यहाँ भिडभाड। साइडमा डाँडा बाबा पाछे जाइबेर त डरले से बे हुई जाई दुई लट्ठी बा मा कसम वाइल्ड भिड छ यार, वाइल्ड छ क्या मान्छे, वाइल्ड मान्छेहरू छन् है, नसक्नु चाहिँ सब, फेरि सब नेपाली हुन् है गाइज, सब नेपाली के यसरी आइरहेछन् गइरहेछन् यार मान्छेहरू यत्रो भिडमा। त्यही भएर हो हाम्रो नेपाली दाजुभाइ व्यापारीहरूलाई गाह्रो छ। 1-2 रुपियाँ पसको लालचले गर्दा हेर त मा तिकुनियामा है नसक्नु छ यार। नाइ डरा न। फाइनल्ली गाइज हामी चाहिँ तिकुनिया पुग्यौँ होइन गाइज। तर यस्तो छ कि यहाँको बाटो झन् सानो लागिरहेछ यार पहिलाभन्दा। यस्तो छ हालत मुजी तिकुनियाको। पुरै फ्यामिली बोकिरहेछन् त गाडीमा। यस्तो छ तिकुनियामा जाम, काठमाडौँ भन्दा नि खतरा जाम छ यार, न ट्राफिक हुन्छ न केही यहाँ त। अरे साइड लाइट नदिएर जान्छ, साइड लाइट नदिएर हिँड्छन् मा। यस्तो फोहोर छ है यहाँ हेर त, यस्तो छ फोहोर यहीँ होइन। गाह्रो छ है, गाह्रो छ गाइज। तबै त यहाँ त आर गाडी ढरल के ढरल भा वहरी ढरले टिटो। यस्तो छ है भिडमा। वाइल्ड ब्लगर नसक्नु छ मा। चिनल ठाउँ हो रेडियो। यो चाहिँ गाडी, यो चाहिँ ब्रो गाडी हरी ढर्ती हरी। यस्तो छ है भिडमा। यो काठमाडौँ भन्दा नि खतरा भिड छ है यहाँ त जाम, ह्युज क्राउड के अति। ब्रो पार्किङ वही ट्रेन स्टेशन वही कर दे टिटो। ए कहाँ वहाँ? अच्छा वाइल्ड छ है गाइस, नसक्नु छ मा। यहाँ गाडी रिजर्भमा आइसक्यो होइन मेरो गाडी बाइक तर यहाँ चाहिँ यस्तो छ भिड अहिले। ल ल दाइ कहाँ मेलम्ची न हो? ब्रो नेङ्के चाहिँ टिटो
यही दुकान में धर के जुना रहेगा नहीं हो सर जो रख गई
गेलस गर्दा यस्तो फोहोर छ कि होइन यहाँ। यहाँको त मलाई पानी पनि नखाउँ यार। अहिले चाहिँ हामी तिकुनिया बजार पुगिसक्यौँ है, बजारको मेला गइरहेछौँ। अनि हालतमा यस्तो फोहोर भइसक्यो कि म पुरा वाइल्ड वाइल्ड फोहोर भइसक्यो कि मा। यहाँ त्यस्तो भिड छ है, वाइल्ड के वाइल्ड एकदम। यो लास्ट हो कि अब मेरो आउँदैन त्यसपछि, आयो नि पछि आउला मेबी, तर यस्तो चाड तिहारको बेला त आउँदैन मा। स्ट्रिट फुड अनि बिगार्ने भनेको हामी आफैले हो कि नेपालीहरू होइन। यहाँको मार्केटलाई हामी के गरिदिरहेको छौँ, प्राइस बढाइदिरहेछौँ के, घाटा हामीलाई नै भइरहेछ। ए न त नम्बर प्लेट छ न त केही, टाउको दुख्न लागिसक्यो मा। यहाँ फेरि जति पनि छन् होइन गाइस सब नेपाली छन् के। यत्रो यस्तो हुन्छ यहाँको बजार वाइल्ड। ए पटाका यस्तो छ है यहाँ मेला, यहाँको मेला हो है यो चाहिँ। म चाहिँ अति झ्याउ लागिसक्यो यार, घर कति बेला जाउँ भइगयो, यहाँ टाउको दुख्न लागिसक्यो। यहाँ हेर न सिखहरूको पारा टक्क गन होइन। यहाँ चाहिँ अब सामान किन्न के गइरहेछन्, यता छन् सबै। ब्रदरको चाहिँ पारा एकदमै वाइल्ड छ है, नसक्नु छ गाइस। मान्छे फेरि अति ओभर के ओभर, मान्छेहरू ओभर। यहाँ फेरि मन्दिर छैन यता, त्यही हो। यहाँ फेरि सब नेपाली छन् कि। अब हामी अगाडि जान्छौँ अनि अगाडि चाहिँ हेरौँ ल। यहाँ हिँड्ने बाटो ठाउँ पनि छैन यार, खुट्टा गाह्रो छ, हिँड्ने बाटो नि छैन है, नसक्नु छ। यहाँ चाहिँ मिठाई भण्डार क्या यता टक्क थरी थरीका जेरी। यहाँ त हराउने जस्तो छ त यार मेला। ताजी गरम जिलेबी। चलो आगे, चलो आगे। भिड यार अति छ है यहाँ त, फेरि ओभर भिड छ, अति ओभर। यहाँ फेरि कपडातिर हो क्या यता कपडा बजार। मलाई चाहिँ ग्याङ अति झ्याउ लागिसक्यो होइन गाइस। यहाँबाट कति बेला घर निस्किउला भइसक्यो। यहाँ मार्केटिङ, यहाँ बच्चाहरू टक्क यसरी हान्छ। सरी ब्रदर, यहाँ चाहिँ पुरै मेरो फेसको एक्सप्रेसनले थाहा भइरह होला कि अहिले कस्तो भइरहेछ है मलाई यहाँ वाइल्ड। फाइनल्ली पानीको थेला पाइयो है आफ्टर लङ पछि। यहाँ चाहिँ टक्क यता चाहिँ यो तरकारी बजार, यता मन्दिर। यहाँ चाहिँ अङ्कल पानी किन्दै हुनुहुन्छ। कति रुपियाँको? 20 रुपियाँ। 20। यहाँ चाहिँ यस्तो छ है मन्दिर, तर यहाँको पानी फेरि वाइल्ड फोहोर छ, वाइल्ड अति झ्याउ लागिसक्यो। कति भन्ने त्यही कुरा है ग्याङ। नै चलल 25 मिटर। फाइनल्ली मेलाबाट निस्क्यो होइन गाइस, तर यहाँ चाहिँ अति छ सब भोसडीके। यहाँ चाहिँ वाइल्ड दामी छ है। मेलाबाट निस्क्यो होइन, अब चाहिँ अलिकति सामान अझ किन्नुपर्ने छ, त्यसपछि चाहिँ घरतिर गइन्छ है। यहाँ चाहिँ अति झ्याउ भइसक्यो, मलाई चाहिँ ल्याङ लगाइसक्यो क्या, चलिदिनुपर्छ अब। सो ग्याङ हामी चाहिँ त्यहाँ सपिङ गरेर गरिसक्यौँ होइन। एकदमै एकदमै खत्तम एक्सपिरियन्स भयो होइन। अब त म आउँदैन टिकुने, त्यहाँ लडिरहेछ अझ सामान। एकदमै खत्तम एक्सपिरियन्स हो, अब चाहिँ म आउँदैन टिकुने। अनि टाउको नि वाइल्ड दुखिरहेछ, के भनौँ अरू, एकदमै गाह्रो छ। मेरो फोनको माको चार्ज पनि सकिन लागिसक्यो होइन गाइज, फोनको चार्ज पनि सकिन लागिसक्यो, यस्तो गाह्रो छ यहाँ। यति त काठमाडौँमा पनि हुन्न यार, जे हो पनि रुल्स वाइज त चल्छन् काठमाडौँमा। सो गाइज अहिले चाहिँ होइन हामी चाहिँ बनवीरपुरमा छौँ। बनवीरपुरमा यसो झिलिमिली किन्ने होइन, अनि केटाहरू चाहिँ यहाँ पुरै, केटाहरू भनौँ कि सबै मान्छेहरू यहाँ चाहिँ अब सपिङ गर्दैछन् घर जाँदाखेरि। यहाँबाट जान्छन् नि त कोही कोही। टक्क अब चाहिँ निस्किनुपर्छ घर। सो गाइज अब चाहिँ हामी निस्किसक्यौँ होइन घरतिर। अनि टक्क यहाँ बाटो फेरि यहाँको यस्तै छ, देशीहरूको यहाँ गाइजहरूको यहाँ चाहिँ टक्क ए मुर्रा मुर्रा आहा आहा मुर्रा क्या, यहाँ चाहिँ मुर्राहरू टक्क यस्तो बट्टा बट्टाहरू यहाँ चाहिँ बच्चाहरू। ओहो चलो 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 चलो।
यहाँ चाहिँ बच्चाहरू हेलो गर, टक्क बच्चाहरू पनि गइरहेछन् होइन, खेल्दै रमाउँदै। अनि अब चाहिँ हामी निस्किनुपर्छ। यहाँ बाटो फेरि वाइल छ कि धुलै धुलो छ, मुख बस्नु ल्याएको कि नै, बाटो फेरि धुलै धुलो हो के गाई चाहिँ, अति के भनौँ यार यस्तो धुलोमा। नेपाली पाउडर नभनौँ, इन्डियन पाउडर हो इन्डियन। बाटो पनि त्यस्तै, मान्छेहरू पनि त्यस्तै छन् यहाँका। अब गाइस घर गएर भेट्नुपर्छ। अब फाइनल्ली नेपालको बोर्डर आइयो गाइस। तर मा खुसी के लाग्यो होइन, दुई चारवटा पटाको ल्याएको थियो, त्यो चाहिँ छोप थाहा पाएन के, टक्क भित्र थियो होइन, अनि छोप्दै थाहै पाएन के। तर मा अति झ्याउ त है, अति झ्याउ छ है गाइस। अब त आउँदैन होला म, अब चाहिँ डाइरेक्ट घर गएर कहानी छ, लामो कहानी सुनाउँछु अलिकति सर्टकटमा, त्यही त हो होइन। अनि यहाँ चाहिँ टक्क केटाहरू चाहिँ अब गइरहेछन् आफ्नो घर सामान लिएर, त्यति हो। ओके गाइज, अब चाहिँ घरतिर गएर भेट्नुपर्छ है। फाइनल्ली घर पुग्यो होइन, तर यहाँ हालत चाहिँ वाइल्ड छ कि, अति फोहोर छ, यस्तो छ गाडीको हालत, अति फोहोर छ है। टिकुने त अब जाँदै होइन, जाँदै जान्न म, जे गरे नि लगे नि जाँदै जान्न अब त, फर्स्ट एन्ड लास्ट है गाइज। अब चाहिँ सक्यो अब। ल सो फाइनली गाइज टिकुनेबाट आएर होइन फ्रेस हुँदा हुँदा घर सर सबै झिलिमिली बनाउँदा बनाउँदा होइन टाइम चाहिँ यति भइसक्यो। रङ्गोली सङ्गोली बनाएँ बहिनीहरू पाउँदै पाएन। ए कहाँ कहाँ राइट, ह्याप्पी तिहार।
ह्याप्पी तिहार, ह्याप्पी तिहार।
यता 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 बाबु यहाँ आइज। नसक्नु छ अब मेरो पालो, अब मेरो पालो है गाइज। खोइ खोइ उहाँ त आँखीमा आँखीमा पऱ्यो उरे उहाँ बाटो किन हो, जल्दै जल्दैन त यार।
यो जल्दैन के यो वाला।
वा फाइनल्ली यो यार चाहिँ दामी है, यो साल चाहिँ ल यो चाहिँ दामी। ओए हातैमा आयो जस्तो भयो त। ल ल ल बाबुलाई पनि देऊ अब, सक्यो। ल घुमा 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 सक्यो। ल अर्को पनि ल ल सबैले ह्याप्पी तिहार गाइज।
मुख देखिरहेको छैन गाइस।
नदेखे पनि केही छैन। ल
गाइस अब दादा यहाँ पटाका पड्काउन गइरहेछ, हेर्नु है पुरा धेरै छ, फेरि धेरै छ है गाइजहरू, खतरा अब हुने हो, पुरा धेरै छ फेरि
ह्याप्पी तिहार।
डराउँदै छ गाइजहरू, यस्तो त दादा छ छ्या।
ह्याप्पी